वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार पाठशाला एजुकेसन नेटवर्क नामक शैक्षिक परामर्श संस्थालाई 51,000 रुपैयाँ जरिवाना गर्यो। संस्थाको अनुगमन गर्न पुगेको विभागले माग गरेका आवश्यक कागजात देखाउन नसकेपछि कानुन बमोजिम उक्त कन्सल्टेन्सीलाई जरिवाना गरेको हो। त्यस्तै कागजात अपुग भएका अन्य 5वटा कन्सल्टेन्सीहरूलाई सोमबार नै विभागले 3 दिनभित्र व्यवसायसँग सम्बन्धित कागजात लिएर विभागमा उपस्थित हुन भनेको छ। यो एक उदाहरण मात्र हो। पछिल्ला केही दिनदेखि विभागले शैक्षिक परामर्श व्यवसायमाथिको अनुगमनलाई तीव्र बनाउँदै लगेको छ। कन्सल्टेन्सीहरूले बढी शुल्क लिने गरेको, दर्ता बिना सञ्चालन भएको, अनावश्यक प्रलोभन देखाउने गरेको लगायत विभिन्न गुनासाहरू आएपछि अनुगमन गरेको विभागका निर्देशक भरत प्रसाद आचार्यले जानकारी दिए।
कोही दर्ता नभएर कोही अव्यवसायिक यो विभिन्न किसिमका सिस्टममा चलेका भएको भन्ने चाहिँ गुनासोको आधारमा हामीले चाहिँ अनुगमन गरेको,
ए हजुर।
वस्तु र सेवाको अनुगमन गर्ने अधिकार अन्तर्गत हामीले अनुगमन गर्यौँ होइन, र उपभोक्ता संरक्षण ऐन अन्तर्गत रहेर है
हजुर। हजुर।
त्यसमा गऱ्यौँ। हामीले धेरै लाई चाहिँ दर्ता भएकै फेला पारेका छौँ।
हजुर।
त्यस्तो दर्ता भएकै नभएकै फेला पारे कमै छ, तर कतै कतै दर्ता नभएको पनि अवस्था देखिएको अवस्था पनि छ।
उम्,
उनीहरूलाई अब कतिलाई अब दर्तै नभई चलाएकालाई त कारवाही गरेर चाहिँ पनि आएका छौँ। कानुन विपरीत सञ्चालन गरेकालाई चाहिँ हामीले बढीमा त्यही 50,000देखि 3 लाखसम्म जरिमाना गर्ने खालको कुरा छ ऐन अन्तर्गतै रहेर। त्यही खालका कसैलाई अब कागजपत्र नभएकालाई चाहिँ भएका नभएका त हेरिकन सामान्यलाई 50,000देखि
उम्, हजुर। उम्,
3 लाखसम्म जरिमाना गरेर आएका छौँ। र कतिलाई चाहिँ अब कागजपत्र पेस गर्न नभएकालाई कसैलाई चाहिँ केही पनि छैन भनेर बस्यो भने, केही छैन भने के छ यहाँ अहिले मान्छे नभएर नभएको भनेर उनके मान्छे भएकालाई चाहिँ तुरन्त कागजपत्र लिएर आउनुहोस् भन्ने पनि छ।
उम्, हजुर।
केही कागजपत्रहरू फेला परेकाहरूकालाई चाहिँ थप कागजपत्र लिएर आउनुहोस्, सम्पूर्ण कर चुक्ता देखेका कागज लिएर आउनुहोस् भनेर बोलाएर आएको अवस्था पनि छ।
हजुर। ए।
अब हामीले अहिले चाहिँ अनुगमन चाहिँ 3-4 दिन 4-5 दिनदेखि गरिरहेछौँ।
शैक्षिक परामर्श क्षेत्रमा एकछत्र राज गरिरहेका अवैध कन्सल्टेन्सीहरू अब भने धमाधम कारबाहीमा पर्न थालेका छन्। पछिल्लो समय विभिन्न सरोकारवाला निकायहरूले कन्सल्टेन्सीहरूको वैधतामाथि प्रश्न उठाउँदै संस्था सञ्चालनको सक्कली कागजातहरू माग गरिरहेका हुन्। सानिमा बैंकले कन्सल्टेन्सी सञ्चालकहरूलाई यही साउन 15 गतेभित्र व्यवसाय दर्ताको वैध इजाजत पत्र पेश गर्न भन्दै सूचना पठाएको छ। उक्त सूचनामा कागजात पेश नगरे संस्थाको खातामा प्रतिबन्ध लगाउने चेतावनीसहित बैंकले खातावाला शैक्षिक परामर्श संस्थाहरूलाई उक्त म्यासेज पठाएको हो। बैंकको यस्तो कदमले अवैध रूपमा सञ्चालन भएका संस्थाहरू थोरै भए पनि नियन्त्रण हुन सक्ने देखिन्छ। सानिमा बैंकका सूचना अधिकारी पवन कुमार आचार्यले बेला बखतमा आफ्नो ग्राहक पहिचान गर्न केवाइसी अपडेट गर्नुपर्ने भएका कारण उक्त म्यासेज पठाइएको जानकारी दिए। ग्राहकको सम्पूर्ण विवरण बैंकसँग हुनुपर्छ भन्ने उद्देश्यले उक्त म्यासेज पठाएको उनको भनाइ छ। कन्सल्टेन्सी क्षेत्रलाई पछिल्लो समय विभिन्न सरकारी निकायहरूले कडाई गरिरहेको अवस्थामा बैंकहरूले पनि आधिकारिक प्रमाणपत्र माग्न थालेपछि कन्सल्टेन्सी क्षेत्रमा सकारात्मक सन्देश प्रवाह हुन थालेको छ। अवैध संस्था र गैरकानुनी कामका कारण यो क्षेत्रमा व्यापक विकृति बढ्दै गएको छ। तर पछिल्लो समय सरकार र विभिन्न निकायको सक्रियताले विकृति हट्ने विश्वास व्यवसायीहरूले लिएका छन्। केही समय अघि चितवन जिल्ला प्रशासन कार्यालयले पनि जिल्लाभित्र सञ्चालन रहेका शैक्षिक परामर्श संस्थाका सञ्चालकहरूलाई सञ्चालन अनुमति प्राप्त गरेको कागजात पेश गर्न भनेको थियो। जिल्ला प्रशासनको उक्त कदमपछि जिल्लामा रहेका वैध संस्थाको लिस्ट सार्वजनिक गर्दै अवैध संस्थालाई कारवाहीका लागि सम्बन्धित सरकारवाला निकायमा नाम सिफारिस गरेको प्रशासनले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि अवैध रूपमा सञ्चालन भइरहेका कन्सल्टेन्सीहरूलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालयलाई बारम्बार ताकेता गर्दै आएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा प्रमुख सेमन्त राज कोइरालाले अवैध कन्सल्टेन्सीहरूलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालयलाई पटक पटक भन्ने गरेको जानकारी दिए।
ब्याङ्कले अब कम्पनीले चलाउँदा स्वीकृति सम्बन्धित निकायको लिएर खाता खोल्नुपर्ने प्रोभिजन हो, हामीले भन्नु परेन नि त, उसको त सिस्टमै हो नि त्यो।
ए हजुर।
जुनसुकैको पनि
उम्,
समय मन्त्रालयको अथोरिटी भएन भने उसले खोल्न पाउँदैन। मन्त्रालयले गरिरहेको भनेको गृह मार्फतै रिक्वेस्ट गरिराखेको छ पटक पटक, भ्यालिडलाई मात्रैबाट मात्रै कारोबार गर्ने व्यवस्था, कार्यक्रम गर्ने, सञ्चालन हुने व्यवस्था मिलाइदिनु भनेर।
हजुर।
अब हामीले प्रत्यक्ष केही गर्न सक्दा रहेनछौँ। अब अरू पनि नियामक निकायहरू आफै पनि लागेको देखिन्छ, जस्तै अब वाणिज्य विभाग आफ्नै कानुन बमोजिम लागेको देखिरहेको छ होइन। अब राष्ट्र ब्याङ्क लाग्नेले त भनेकै छ ब्याङ्कहरूलाई कम्पनी अद्यावधिक नभएको र लाइसेन्स नभएको नगर्दा उसको कानुनी व्यवस्थै हो त्यो त।
अवैध रूपमा सञ्चालन भएका कन्सल्टेन्सीका कारण परामर्श क्षेत्र नै बदनाम बन्न पुगेको छ। सङ्घीय सरकारको शिक्षा मन्त्रालयबाट सञ्चालन स्वीकृति लिएका कन्सल्टेन्सीको सङ्ख्या 924 रहेको छ भने विभिन्न प्रदेश सरकारबाट करिब 400वटा कन्सल्टेन्सीले सञ्चालन अनुमति लिएका छन्। तर अहिले 4 देखि 5 हजारको हाराहारीमा कन्सल्टेन्सीहरू सञ्चालनमा रहेको अनुमान गरिएको छ। यसरी करिब 4 गुणा बढी कन्सल्टेन्सी सरकारको स्वीकृति बिना नै सञ्चालन भएका कारण शैक्षिक परामर्श क्षेत्रमा विकृति मौलाउँदै गएको हो। कुनै पनि सरकारी निकायमा दर्ता नभएर आफूखुसी ढङ्गले सञ्चालन भएका कन्सल्टेन्सीले नक्कली प्रमाणपत्र बनाउने, विद्यार्थीलाई ठगी गर्ने, अनावश्यक प्रलोभन देखाउने, विदेशमा जागिरको ग्यारेन्टी गरिदिने कन्सल्टेन्सीको बोर्ड झुन्ड्याएर म्यानपावरको धन्दा चलाइरहेका छन्। अवैध संस्थाको बिगबिगीकै कारण सरकारले यो क्षेत्रबारे सही जानकारी समेत राख्न सकिरहेको छैन। कन्सल्टेन्सी सञ्चालन गर्ने विषय विद्यार्थीको भविष्य र अभिभावकको लगानीसँग प्रत्यक्ष जोडिएको हुँदा राज्यले यस्ता अवैध रूपमा सञ्चालन भएका संस्थाहरूलाई कानुनी दायरामा ल्याउन आवश्यक छ।